गणेशं विघ्नहर्तारं भारती वाक्प्रकाशिनीं गुरुविद्या प्रदातारं दण्डवत प्रणमाम्यहं। नमस्कार, ग्यालेक्सी 4K television हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको प्रस्तुति हो। यस कार्यक्रमको माध्यमबाट हामी तपाईहरूको लागि दैनिक जीवनमा काम लाग्ने विभिन्न विषयवस्तुमा रहेर जानकारी गराउँदै आएको छौँ। कहिले ज्योतिषशास्त्रको बारेमा, कहिले वास्तुशास्त्रको बारेमा, सँगसँगै हामीले हाम्रो घरमा भएका सकारात्मक ऊर्जालाई कसरी अझ राम्रो गराउनको लागि कुन कुन उपायहरू अपनाउने, त्यो सबै कुराहरू यस कार्यक्रमबाट म तपाईहरूको लागि जानकारी गराउँदै नै आएको छु। आज विशेष हामीले हाम्रो एउटा जन्मोत्सव मनाउने विषयमा धेरै कुराहरूमा विवाद भइरहेको छ कि हामीले आफ्नो गतेको आधारमा जन्मोत्सव मनाउने कि एउटा तिथिको आधारमा एउटा जन्मोत्सवलाई मनाउँदाखेरि राम्रो हुन्छ। कुन तिथिमा जन्मोत्सव मनाएको कारणले गर्दा राम्रो भयो कि हाम्रो लागि चाहिँ गते अनुसारले नै जन्मोत्सव मनाउँदाखेरि राम्रो हुन्छ, के छ ज्योतिष शास्त्रमा अनि के छ शास्त्रको नियम के छ, यसको बारेमा म अगाडि नै जानकारी गराउँछु नै। त्योभन्दा पहिले आजको दिन कस्तो रहनेछ त्यसको बारेमा म जानकारी गराउनेछु। आज विक्रम सम्वत 2078 साल कार्तिक 7 गते आइतबारको दिन रहेको छ। सन् 2021 अक्टोबर 24 तारिक, त्यस्तै गरी नेपाल सम्वत 1141 रहेको छ। राक्षस नामको संवत्सर, श्री सूर्य दक्षिणायन र शरद ऋतु रहेको छ। कार्तिक कृष्ण पक्षको चौथी तिथि रहनेछ। राति 2:52 भन्दा पछाडि पञ्चमी तिथि प्रारम्भ हुनेछ भने रोहिणी नक्षत्र राति 11:38 भन्दा पछाडि मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ भने योगमा आज आनन्दादि योगमा धाता योग रहेको छ। चन्द्रमा वृष राशिमा रहनेछन् भने आज काठमाडौँमा सूर्योदय बिहान 6:10 भयो भने सूर्यास्त साँझ 5:25 हुँदैछ। आज आइतबारको दिन कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण काम गर्ने योजनामा हुनुहुन्छ भने अहिले बिहान 10:23 भन्दा पछाडि यो अमृत योग परेको छ। यस्तो अमृत योग परेको बेलामा कुनै पनि कार्यहरू गर्नको लागि कार्यसिद्धिको योग रहनेछ भने सँगसँगै अमृत योगमा गरिएका कार्यहरू सधैँभरि अजर रहनेछन् र कुनै पनि कार्यहरूबाट विघ्न बाधा पर्ने छैनन्। विशेष गरी पूर्व या दक्षिणतिरको दिशाबाट आफ्नो कार्यलाई थालनी गर्नुहुन्छ भने पक्कै पनि राम्रो रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ, चन्द्रमा आज वृष राशिमा रहँदै गर्दाखेरि यी 12वटा राशिलाई कस्तो खाले प्रभाव पर्छ त्यसको बारेमा म जानकारी गराउनेछु। सबभन्दा पहिले मेष राशि। मेष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आज विशेष सावधानी अपनाउनु पर्नेछ। विशेष गरी खर्चमा नियन्त्रण गर्नको लागि कुन कुन उपायहरू अपनाएर तपाईँको आज खर्चलाई नियन्त्रण गर्न सकिन्छ ती सबै कुरालाई अपनाएर आजको दिनलाई शुभारम्भ गर्नुहुन्छ भने फाइदा रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि। वृष राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन हुन त वृष राशिमा नै चन्द्रमा भएको कारणले गर्दा राम्रो नै छ। त्यस्तै गरी राहुसँग बसेको चन्द्रमाले गर्दा थोरै हाम्रो मन मस्तिष्कलाई अलि अस्थिरता ल्याउन सक्ने योग भएको कारणले गर्दा थोरै तिनो काम गर्दाखेरि तपाईँले सावधानीपूर्वक होसियारीपूर्वक कार्यलाई प्रारम्भ गर्नुभयो भने राम्रो रहनेछ भने पैतृक सम्पत्ति प्राप्त गर्ने योग रहेको छ आज। त्यस कारणले गर्दा आफ्नो घर, आफ्नो परिवारसँग रहेर आफ्नो महत्त्वपूर्ण योजनामा अगाडि बढ्नुहुन्छ भने कार्यसिद्धिको योग आजको दिनमा रहेको छ वृष राशि उनीहरूको लागि भने। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ उहाँहरूको लागि आजको दिन राम्रो छ। कार्यहरू गर्दै जाँदाखेरि हामीले बोलेर गर्ने जति पनि कार्यहरू छन् ती कार्यहरूबाट सफलता प्राप्त गर्नको लागि राम्रो रहनेछ। सँगसँगै जस्तो कि यो जति पनि मिथुन राशिमा जन्मिनु भएको छ यस्ता राशिमा जन्मिएका व्यक्तिहरूको लागि बुध ग्रहको प्रभाव धेरै पर्ने भएको कारणले गर्दा बुध ग्रहलाई व्यापार बिजनेसलाई राम्रो गराउने ग्रह भएको कारणले गर्दाखेरि पनि जति पनि व्यापारमा लाग्नु भएको छ, व्यापारी योगमा तपाईँले काम गरिरहनु भएको छ भने आजको दिन तपाईँको लागि राम्रो नै रहेर जानेछ भने। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि भने आजको दिन राम्रो छ। कार्यहरू सम्पादन गर्नको लागि आज तपाईँले गरिएका जति पनि मेहनत छन्, जति पनि तपाईँले आफूले मेहनत गरेर गरिएका कार्यहरूबाट भाग्यले भरपूर साथ दिने भएको कारणले गर्दा भाग्य र कर्मलाई सही तरिकाले आजको दिनमा अगाडि बढाउनको लागि कार्यहरूलाई अगाडि बढाउनु भयो भने कार्य सफलताको योग रहेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ।
विशेष गरी आज आइतबारको दिन पनि रहेको छ र सूर्य ग्रह यो कार्तिक महिनाभरि नै भनेको तुला राशिमा भ्रमण गर्ने भएको कारणले गर्दा तुला राशिमा भ्रमण गर्दाखेरि अलि निचो अवस्था रहने भएको कारणले गर्दा आज सिंह राशिमा जन्मिने व्यक्तिहरूले सूर्यको पूजा गरेर सूर्यलाई जल चढाएर जति पनि गरिएका कार्यहरू छन् ती कार्यहरू सिद्ध हुने योग भएको कारणले गर्दा यी नियमलाई पालना गर्दै अगाडि बढ्नुहुन्छ भने राम्रो रहनेछ। त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। जति पनि कन्या राशिमा जन्मिनु भएको छ उहाँहरूको लागि बुध ग्रहको प्रभाव सँगसँगै आजको दिन चन्द्रमाको पनि राम्रो प्रभाव पर्ने भएको कारणले गर्दा चन्द्रमा र बुध ग्रहको योग र युक्ति बनेको कारणले गर्दाखेरि आज कार्यसिद्धिको योग रहेको छ। विद्या आर्जन गर्नको लागि विद्यार्थीहरूको लागि आजको दिन विद्या आर्जन गर्ने सिलसिलामा तपाईँको कुनै पनि महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने आज शैक्षिक क्षेत्रबाट गरिएका यात्राहरू सफल हुने योग देखिएको छ। त्यस्तै गरी अर्को राशि रहेको छ तुला राशि। तुला राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन सफल रहनेछ। कार्यसिद्धि गर्नको लागि विशेष केही सावधानी अपनाउनु पर्नेछ। आज चन्द्रमाको अवस्था केही कमजोर भएको कारणले गर्दा कार्यलाई सिद्ध गर्नको लागि केही ढिला गरी कार्यहरू सम्पादन हुने भएको कारणले गर्दा आफ्नो कुनै पनि व्यक्तिहरू आफूभन्दा ठुला व्यक्तिहरूको नामबाट गरिएका कार्यहरू ती कार्यहरू सिद्ध हुने योग रहेको कारणले गर्दा हामीले विशेष गरी देवीको आराधना गरेर देवीको उपासना गरेर गरिएका कार्यहरू सिद्ध हुने योग रहेको छ भने अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन राम्रो छ। शुक्र ग्रह अनि केतु ग्रह यी दुईवटा ग्रहहरूको उपस्थिति वृश्चिक राशिमा भएको कारणले गर्दाखेरि पनि कार्यहरू सम्पादन गर्नको लागि आजको दिन राम्रो नै रहेको छ। कुनै पनि आफूभन्दा ठुला व्यक्तिहरूसँग सम्बन्ध राखेर गरिएका कार्यहरूबाट कार्यसिद्धिको योग रहने भएको कारणले गर्दा वृश्चिक राशिको लागि आज महत्त्वपूर्ण दिनको रूपमा देखिएको छ भने अर्को राशि रहेको छ धनु राशि। धनु राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आज केही सावधानी अपनाउनु पर्ने कुराहरू छ। चन्द्रमाको प्रभाव अष्टम भावको यात्रामा रहने भएको कारणले गर्दा चन्द्रमा कमजोर जहाँ हुन्छ त्यहाँ कार्यहरू विघ्न बाधाहरू पर्ने भएको कारणले गर्दा बृहस्पतिको पूजा आराधना गरेर बृहस्पतिलाई राम्रो बनाएर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने विशेष गरी यो धनु राशि हुनेहरूको लागि राम्रो नै रहनेछ भने अर्को राशि रहेको छ मकर राशि। मकर राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन राम्रो छ। सामान्य तरिकाले आजको दिनलाई तपाईँले विशेष गरी प्रारम्भ गर्नुभएका कार्यहरूबाट कार्यसिद्धि हुनको लागि केही समय विलम्ब हुन सक्ने योग परेको कारणले गर्दा काम गर्दै जाँदाखेरि ढिलो गरी पनि आज कार्यसिद्धि हुने भएको कारणले गर्दा विशेष गरी आज मकर राशि हुनेहरूले शनिको पूजा गरेर शनिलाई जल भनेको शनिको पूजा गरेर शनिको उपासना गरेर कार्यहरू थालनी गर्नुहुन्छ भने राम्रो रहनेछ भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा जन्मिनुभएका व्यक्तिहरूको लागि आजको दिन राम्रो परेको छ। आजको दिनमा गरिएका जति पनि कार्यहरू छन् कर्म सिद्धिको योगको कारणले गर्दा कर्महरूका बाटाहरू प्रशस्त भेटिनेछन्। विशेष गरी स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि भने आजको दिन राम्रो छ। कुनै पनि त्यस्ता खाले नकारात्मक योगहरू भने आज रहने छैनन् नै। त्यस कारणले गर्दा आज महत्त्वपूर्ण योजना गरेर गरिएका कार्यहरू जति पनि छन् ती कार्यहरू सिद्धि हुने योगको कारणले गर्दा आजको दिन राम्रो नै छ। अन्तिममा रहेको छ मीन राशि। मीन राशिमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि धन आर्जन गर्नको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ। कुनै पनि व्यक्तिहरूबाट तपाईँले धन आर्जन गर्ने सोच बनाइरहनु भएको छ, कसैलाई दिएको पैसाहरू तपाईँले आज रिटर्न ल्याउनको लागि फिर्ता ल्याउनको लागि कोसिस गरिरहनु भएको छ भने आज गरिएका जति पनि प्रयासहरू छन् ती प्रयासहरू सफल रहनेछन्। त्यस कारणले गर्दा आजको दिन मीन राशि हुनेहरूको लागि राम्रो नै रहनेछ। मेष, वृष, मिथुनदेखि लिएर मकर, कुम्भ र मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रह्यो त्यसको बारेमा मैले जानकारी गराएँ। ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएका विविध विषयमा रहेर जानकारी गराउने विशेष खालको कार्यक्रम फलादेशमा हाम्रा ऋषि महर्षिहरूबाट प्राप्त ज्ञानलाई वैदिक, धार्मिक, वैचारिक र वैज्ञानिक ढङ्गबाट हाम्रो जड र चेतनामा कस्तो खाले प्रभाव पारेको छ, हाम्रो कुण्डलीमा कस्तो खाले प्रभाव परेको छ, त्यसको फलादेश गर्नको लागि कार्यक्रम फलादेश लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। र यो कार्यक्रममा हामीले विविध विषयमा जानकारी गराउँछौँ नै। अहिलेको लागि एउटा विश्रामको पालो रहेको छ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम फलादेश ज्योतिषशास्त्र, वास्तुशास्त्र सँगसँगै हाम्रो जीवनमा काम लाग्ने, हामीले दैनिक जीवनमा हामीले प्रयोगमा ल्याउने जति पनि विषयहरू छन् त्यो विषयको बारेमा म जानकारी गराउँदै आएको छु। आज विशेष गरी मैले यो हामीले हाम्रो जन्मोत्सवको विषयमा रहेर धेरै कुराहरू आएका छन् हैन। जस्तो कि हामीले जुन एउटा जन्मोत्सव मनाउँछौँ, जुन हामीले एउटा बर्थडे तिथिमा मनाउने कि हामीले गतेमा मनाउने भन्ने कुराहरू धेरै कन्फ्युज भएको छ। त्यसको बारेमा केही मैले जानकारी गराउन खोजिरहेको छु। सबभन्दा पहिले हामीले के कुरा जान्नु पर्यो भन्दाखेरि तिथि सबभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। कुनै पनि व्यक्तिहरू कुनै पनि तिथिमा जन्मिनु भएको हुन सक्छ। भनेको तिथिहरू दुईवटा हुन्छन्, एउटा शुक्ल पक्ष एउटा कृष्ण पक्ष। भनेको शुक्ल पक्ष अथवा कृष्ण पक्ष जुनैमा जन्मे पनि तिथिहरू बराबर नै रहनेछन्। कुन तिथिमा जन्मेका छौँ त्यो महत्त्वपूर्ण कुराहरू हुन्छ। अर्थात् कुन गतेमा जन्मेका छौँ त्यो गतेभन्दा पनि तिथि नै महत्त्वपूर्ण हुने भएको कारणले गर्दा हामीले अहिले हामी हेर्दै गर्दाखेरि श्रीकृष्ण जन्माष्टमी त्यो पनि एउटा तिथिकै आधारमा मनाएका छौँ। त्यस्तै गरी लक्ष्मी प्रसाद देवकोटा यानि कि लक्ष्मी पूजाको दिनमा हामीले लक्ष्मी प्रसाद देवकोटाको हामीले एउटा जन्म जयन्ती मनाउँछौँ, त्यो पनि एउटा तिथिकै आधारमा मनाएको कुराहरू छ। त्यस्तै गरी शिवरात्रिदेखि लिएर रामनवमी सबै कुराहरू हामीले तिथिमा नै मनाउने भएको कारणले गर्दा र हामीले कुनै पनि श्राद्धहरू गर्दाखेरि र हामीले कुनै पितृकार्यको कार्यहरू गर्दै गर्दाखेरि पनि हामी तिथिमा नै गर्नु पर्ने भएको कारणले गर्दा हामीले हाम्रो जन्मोत्सव मनाउँदै गर्दाखेरि हामीले गतेको आधारमा भन्दाखेरि पनि तिथिको आधारमा मनाउने एउटा कोसिसमा रहनुभयो र प्रयासमा यदि रहनुभयो भने त्यसले हामीलाई राम्रो गर्नेछ। यदि हामीले गतेको आधारमा मनाउँदाखेरि त्यसको कुनै पनि वैज्ञानिक रूपमा र कुनै पनि अवस्थामा त्यो राशि ग्रहहरूको अवस्था त्यो समयमा नपर्न पनि सक्छ। तर तिथिको आधारमा मनाउँदाखेरि त्यस्ता खाले विशेष कुराहरू रहनेछन्। तिथिको हिसाबले हामी जन्मेकै तिथि पर्ने कुराहरू हुन्छ र कुनै पनि व्यक्तिहरूको मृत्यु हुने कुराहरूदेखि लिएर अप्ठ्यारो जुन बेला अप्ठ्यारो परिस्थितिहरू पर्छ आफू जन्मेको तिथिको नजिकमा नै पर्ने भएको कारणले गर्दा जुन बेला हामीले आफ्नो एउटा जन्मोत्सव हामीले तिथिको आधारमा मनाउँछौँ त्यो तिथिको आधारमा मनाउँदाखेरि विशेष गरी हामीले एउटा हामी जन्मिने बेलामा ग्रह राशि र नक्षत्रहरूको अवस्था कस्तो छ भनेर जान्नको लागि हामी एउटा जन्मपत्रिका एउटा चिना बनाउने एउटा हाम्रो परम्परा भनेको सदियौँदेखि रहि नै आएको छ र अहिले पनि हामी चिना बनाउने कुराहरूलाई यथावत रूपमा राखेकै छौँ। र चिनामा पाँचवटा चिजहरू विशेष रूपमा हेरिएको हुन्छ। तिथि, बार, नक्षत्र, योग र करण, यी पाँचवटा चिजहरूलाई मिसाएर बनेको पञ्चाङ्ग र त्यो पञ्चाङ्गको आधारबाट बनाइएको चिना र चिनामा विभिन्न विषयहरूमा त्यहाँ राखिएको छ। ग्रहहरूको अवस्था कस्तो छ, ग्रहहरूको कुन कुन अवस्थामा कस्ता कस्ता ग्रहहरूसँगको सम्बन्ध दृष्टिमा रहेका छन्, कुन ग्रहको डिग्री कति रहेको छ, त्यस्तै गरी सूर्य, चन्द्रमा, मङ्गलदेखि लिएर शनि, राहु र केतु यी नौवटा ग्रहहरूको अवस्था कस्तो कस्तो रहेको छ, त्यस्तै गरी तिथिहरू घटबढ भएको छ कि छैन, कुन तिथिमा हामी जन्म्यौँ त्यो तिथिको देवताहरू कुन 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 हुन्छन्, यस्तो विशेष रूपमा हेरिएको कारणले गर्दाखेरि पनि हामीले बर्थडे मनाउँदाखेरि, हामीले जन्मोत्सव मनाउँदाखेरि विशेष रूपमा तिथिकै आधारमा मनाउनु भयो भने आयु वृद्धि हुनेदेखि लिएर सम्पूर्ण कुराहरू राम्रो भएर जानेछ। शास्त्र अनुसारले हामीले जन्मोत्सव मनाउँदै गर्दाखेरि विशेष गरी जन्मोत्सवको समयमा हामीले चिना बनाएको त्यो चिनालाई पनि हामी पूजा गर्छौँ। चिनामा जति पनि तिथिहरू छ, नक्षत्रहरू, तिथिहरू, बार, योग, करण सबै कुराहरूमा हामी त्यहाँ पूजा गर्छौँ। त्यस्तै गरी हामीले जन्मोत्सवको कुरामा विशेष गरी अष्टचिरञ्जीवीको पनि हामी पूजा गर्ने योग एउटा रहेको छ। अष्टचिरञ्जीवी भन्ने बित्तिकै यो संसारमा पृथ्वीमा आठजना व्यक्तिहरू जति हाम्रा ऋषि महर्षिहरू यी आठजना व्यक्तिहरूको कहिले पनि मृत्यु भएको छैन भनेर शास्त्रमा वर्णन गरिएको छ। जस्तै कि अश्वत्थामा, बलि, व्यास, त्यस्तै गरी हनुमान, विभीषण, कृपाचार्य र परशुराम, यी आठवटा व्यक्तिहरूलाई हामीले अष्टचिरञ्जीवीको रूपमा शास्त्रले अगाडि सारेको छ। उहाँहरू कुनै न कुनै रूपमा यो संसारको एउटा अवस्थामा भनेको भ्रमण गरिरहनु भएको छ र हामीले हाम्रो जन्म समयमा, जन्मेको तिथिको समयमा अष्टचिरञ्जीवीको पूजा गरियो भने आयुमा वृद्धि हुने कुराहरू छ, आयु आरोग्यमा वृद्धि हुने, धन सम्पत्तिमा वृद्धि हुने र कुनै पनि वर्षभरिमा नकारात्मक योगहरू परेको छ भने पनि ती योगको माध्यमबाट त्यो शान्ति हुने कुराहरू पनि शास्त्रमा बताएको छ। सँगसँगै नवग्रहको पूजाहरू पनि गर्नुपर्ने, त्यो हामी जन्मोत्सवको समयमा नवग्रहको पूजा पनि गर्छौँ। नवग्रह भन्ने बित्तिकै नौवटा ग्रहहरूको पूजा गरिसके पछाडि वर्ष दिनभरि हामीले जति पनि गर्नुपर्ने कार्यहरू छन्, हाम्रो जुन कार्यलाई विघ्न बाधा नपरोस् भन्नको लागि हामीले नौवटा ग्रहहरूलाई नै अनुकूल पार्नको लागि हामीले जन्मेको तिथिको समयमा हामीले हाम्रो बर्थडे मनाउने बेलामा नवग्रहको पनि पूजाहरू गर्छौँ। सँगसँगै हामीले हाम्रो कुल देवता, इष्ट देवता, त्यस्तै गरी हाम्रो रीतिरिवाज परम्परामा रहेर हामीले विभिन्न समयमा हामीले हाम्रो मान्य देवी देवताहरूलाई जसरी हामीले पूजा गर्छौँ त्यो जन्मोत्सवकै बेलामा हामीले पूजा गर्न सकियो भने वर्षभरि नै राम्रो हुने कुराहरू छ। अर्को कुरा, हामीले दुध, दही, घिउ, चिनी र मह यी पाँचवटा चिजहरूलाई मिश्रित गरेर हामीले पञ्चामृत बनाउँछौँ। त्यो पञ्चामृतलाई हामीले हाम्रो जन्मिएको तिथिको समयमा, जुन समयमा हामी जन्मेका छौँ, जुन तिथि परेको छ त्यो तिथिमा पञ्चामृत हामीले पान गर्न पाइयो भने पनि हाम्रो आयु आरोग्य वृद्धि हुने कुराहरू छ। पाँचवटा समूहबाट मिलाइएको जुन पञ्चामृत बन्छ, पञ्चामृतको धेरै कुराहरू छ हाम्रो पाठ पूजामा। पञ्चामृत नभइकन कुनै पनि पूजाहरू सफल नहुने कुराहरू पनि बताइएको छ। कुनै पनि देवताको कार्यहरू गर्दाखेरि, देव कार्य गर्दाखेरि पञ्चामृत यदि बनाइएन भने, पञ्चामृत यदि भएन भने त्यो पूजा सिद्ध हुँदैन। त्यसकारणले हाम्रो वर्ष दिनभरिलाई हाम्रो भाग्यलाई, हाम्रो अवस्थालाई सिद्ध गर्नको लागि पनि पञ्चामृत पान गर्नुपर्ने कुराहरू पनि छ। र अर्को कुरा पोटलिकाको कुराहरू पनि छ, त्यो पनि जन्मोत्सवकै कुरामा हामीले निर्माण गर्ने हो। पोटलिका भनेको विभिन्न वस्तुहरूलाई राखेर हाम्रा जडीबुटीहरू जति पनि छन्, निमदेखि लिएर कुमकुम, रक्तचन्दन यी इत्यादि वस्तुहरूलाई राखेर हामीले एउटा पोटलिका निर्माण गर्छौँ। जुन पोटलिका हामीले हाम्रो हातमा बाँधिसके पछाडि हाम्रो जति पनि कार्यहरू छन्, जति पनि कर्महरू छन्, ती कर्महरू सिद्ध गर्नको लागि विशेष योग एउटा बन्नेछ। त्यस कारणले गर्दा हाम्रो जन्मोत्सवको समयमा हामीले मनाउँदै गर्दाखेरि तिथिको आधारमा मनाउनु भयो भने नै राम्रो रहनेछ। तर हामीले अहिलेको समयमा, पछिल्लो समयमा हामीले पश्चिमा मुलुकको एउटा कल्चरलाई हामीले अगाडि सारेका छौँ। जस्तो कि हामीले गतेमा, हामीले एउटा हामी जन्मेको गतेको समय पारेर हामीले एउटा आफ्नो आफ्नो जन्मोत्सवलाई हामीले अगाडि सार्छौँ, हामीले एउटा बर्थडे मनाउँछौँ, त्यसमा पनि बत्ती बाल्छौँ, बत्ती निभाउँछौँ। त्यस्तै गरी हामीले जुन एउटा टोपी लगाउँछौँ त्यो टोपीले पनि त्यस्तो खाले कुनै पनि सकारात्मक भाइब्रेसन भने त्यसले पक्कै पनि दिँदैन। यस्ता कुराहरूलाई त्यागेर हामीले हाम्रो एउटा जन्मोत्सव मनाउँदाखेरि तिथिको आधारमा नै मनाउनु पर्ने कुराहरू शास्त्रमा वर्णन गरिएको छ। यदि हामीले तिथिमा मनाउन सक्यो भने वर्षभरि नै हाम्रा यिनी 9वटा ग्रहहरूले हामी अनुकूल नै फल दिन सक्नेछन्। र तिथिकै आधारमा हामीले हाम्रो बर्थडे मनाउन यदि पुग्यौँ भने अष्टचिरञ्जीवको कृपा सधैँभरि रहिरहनेछ र हाम्रो अकालमा मृत्यु हुने कुराहरू पनि रहने छैनन् नै। त्यस्ता खाले कुनै पनि भयानक त्यस्ता खाले दुर्घटना हुने कुराहरू पनि रहने छैनन् नै। त्यस कारणले गर्दा तिथिमा नै बर्थडे मनाउने कुराहरू शास्त्रमा धेरै कुराहरू व्याख्या गरिएको छ। जन्मोत्सवको कुरा त धेरै छ। हामीले जन्मोत्सवको बेलामा हामीले जति पनि पूजाहरू गर्छौँ, शास्त्र सम्मत रहेर जति पनि हामीले पूजाहरू गर्छौँ, ती सम्पूर्ण कुराहरू जन्मोत्सवको एउटा तिथिकै आधारमा हामी गर्नुपर्ने कुराहरू छन्। यस्ता कुराहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। धर्म, संस्कृति, संस्कार र सभ्यतासँग जोडिएर विविध विषयमा रहेर जानकारी गराउने कार्यक्रम फलादेशको माध्यमबाट हरेक दिन तपाईँको लागि र तपाईँहरूको जीवनमा काम लाग्ने विभिन्न विषयको बारेमा म जानकारी गराउँदै आएको छु। ज्योतिषशास्त्रसँग सम्बन्धित विषयमा, वास्तुशास्त्रसँग सम्बन्धित विषयमा, त्यस्तै गरी व्यापार बिजनेसलाई राम्रो गराउनको लागि कुन कुन नियमलाई हामीले अपनाइयो भने हाम्रो व्यापार बिजनेस राम्रो हुनेछ, घरमा हामीले घर बनाउँदाखेरि कुन कुन गल्तीहरू गर्नु हुँदैन, वास्तुशास्त्रले त्यस्तो खाले गल्तीहरू यदि भएन भने त्यो हाम्रो घर वास्तुसम्मत हुनेछ र जब वास्तुसम्मत घर बन्छ हामीलाई भाग्यले पनि साथ दिनेछ र वास्तुको कारणले पनि हाम्रो वास्तुशास्त्रले पनि हामीलाई राम्रो गराउनेछ। यस्ता कुराहरू छन् ज्योतिषशास्त्रमा अनि वास्तुशास्त्रमा। आगामी दिनहरूमा पनि म यसको बारेमा निरन्तर जानकारी गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। हवस्, नमस्कार।